ओहो बत्ती आयो, बत्ती आयो, बत्ती आयो भनेर हेर्दो रहेछ। लु हेर्नुहोस् साथी, दबाई पनि भेट्यो होइन। ए पानी हालेको अहिले भर्खरै मैले। यो चाहिँ के हो त लु? अब यो भनेको मान्दैन, यसलाई के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो। म यसलाई धामी झाँक्रीकोमा लानुपर्ने छ, किन काम गर्नु मन पराउँदैन यसले। Hello everyone, welcome back once again. हामी आइसकेको छौँ, हामीभन्दा पनि म आइसकेको छु आज फेरि पनि भिडियो छोटो मिठो लिएर। गाउँमा छु म अहिले टक्क लाएर।
सहरमा जस्तो लागेको थियो।
यहाँ हुनुहुन्छ हाम्रो गुरा सिस्टर। त पर जाने कि नजाने अरे धारा?
नजाने, मम्मी र तँ गएर आइज।
हिँड्न त जाउँ,
अह, मम्मी र तँ गएर आइज अनि मम्मी र म बर्थडेमा जाने क्या। पैसा पनि साटेर लिएर आऊ है।
हिँड्न कि त हिँड्छौँ। आइज। के गर्दै बसेछ नि यहाँ? कि त खोले पका, त्यो हिजोको जस्तो खोले पका न हामी।
सुत्छु, पकाउँदिनँ। भिडियो एडिट गर्नुपर्ने छ कि मेरो कति काम छ। उसको भिडियो यहाँ यसरी तानिदिइरहेको छ।
बेलुका छ, बेलुका गर्दा हुन्छ त बहिनी।
बेलुका त
खोले पकान, त्यति पकान ल। म अनि आएर तँलाई खाजा बनाएर दिन्छु नि, खाजा बनाएर दिन्छु नि तँलाई।
मम्मी हेर्नु न, काम हराउँछ। Sorry sorry bro.
ल साथी हो, यो भनेको मान्दैन, यसलाई के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो। म यसलाई धामी झाँक्रीकोमा लानुपर्ने छ, किन काम गर्नु मन पराउँदैन यसले। यसको चाहिँ राम्रै तरिकाले उयो यसको नौरन, यसको मतलब दशा घरा हेराउनु पर्ने छ, यसको मन तन होइन, किन चाहिँ फेरिन्छ, किन अल्छीपन आउँछ, त्यो सब हेराउनु पर्ने छ। तपाईँले राम्रो धामी चिन्नु भएको छ भने, धामी झाँक्री चिन्नु भएको छ भने तल कमेन्ट गरिदिनु होला कृपया, नम्बर सहित। यसलाई लिएर आउँछु। जान्छस् धामीकोमा?
अँ, लाइजा कस्तो पेट दुखिरहेछ।
पेट दुखेर धामीकोमा जान्छस् पौडी।
बा भुसेको जागिर
ल यसो भन्दै अब म मम्मीसँग जान्छु पर अलिअलि पिठो सिठोहरू पनि ल्याउनु पर्ने छ, अनि सामानहरू पनि ल्याउनु पर्ने छ।
के के ले भन नि, यहाँ आइज, म भन्छु, यहाँ आइज है। के के ले भन नि। भुजाले चटपटे बनाइ खानुपर्छ, चाउचाउले।
अनि अब हाम्रोतिर चाहिँ अहिले घाम लागेर टनाटन भइरहेछ साथी हो होइन। के गर्नु अब, गाईबस्तु तिर्खिसक्यो होला। बहिनी खोले पका भन्दा पनि मान्दैन यो अल्छी, अल्छीको अल्छी, अल्छी, त्यो अल्छी।
खोले त बेलुकीको लागि भए त आएर पकाउँदा नि हुन्छ।
मेरो आशा चाहिँ त आएर पकाउँदा पनि हुन्छ भन्दैछ। हेर्नुहोस् साथी, अब के भन्नु, के भन्नु मैले,
म आएकोले, मैले आएर गरेकोले त राम्रो गर्दै गइस भने तँलाई फोन किनिदिन्छु म।
के अरे किनिदिनुहोस् अरे फोन।
राम्रो गर्दै गइस भने आइफोन किनिदिन्छु सेकेन्ड ह्यान्डको। सेकेन्ड ह्यान्डको 20-30 हजारमा आइहाल्छ नि।
किनिस् तैँले अब 20-30 हजारको आइफोन।
भिडियो बनाउँदै गइस भने।
बाफ्रे, यसले मलाई आइफोन किनिदिन्छु भन्नु साथी हो। तर यति कुरा पत्याउनुहोस्, यो आधी झुट बोल्छ, आधी सही बोल्छ।
आफ्नो दाजुलाई म मेरो माइतीहरूलाई धेरै दिन्छु।
दिन्छ कि दिँदैन हेरौँ। तँलाई सानोमा पनि त्यही भन्छ, अहिले पनि त्यही भन्नु छोडा छैन यसले। यसको सामान, यो सामान दिन्छु त भन्छ, तर दिन्छ सामान पनि। अनि उसको के मन पर्दाखेरि दिन्छ, अनि के मन पर्दाखेरि फेरि माग्छ क्या।
जे पाइदिए दिन्छु म। कसम, म फोन किने होइन, तैँले राम्रो गर्दै गइस् भने म तँलाई सपोर्ट गर्छु त, यो आइफोन दिन्छु क्या, म अब अर्को किन्छु भने।
त्यसरी त म दिँदिनँ बाबा। ए हो, लु ठिक छ, म पनि तँलाई दिउँला नि त। तँलाई त्यो फोन दिस् भने म पनि तँलाई त्यसमा अर्कै केही थपेर दिउँला ल।
तैँले त आस मात्रै देखाउँछस्, सुन दिन्छु भनेको नि गफै भयो। ऊ मम्मी जानुभयो।
यो चाहिँ कसले किनिदिएको, यो कसले किनिदिएको लु भन त?
यो मैले त किनेको।
किनिस् तैँले 150 रुपियाँ लगाएर। लु अब हामी यसो भन्दै हामी पनि बजारतिर, ए बजार अरे पर धारातिर जाँदैछौँ। हाम्रोतिर चाहिँ अब सामानहरू ओसार पोसार गर्नु, हाम्रोतिर चाहिँ सामानहरू ल्याउनु जानु पनि निकै टाढो जानुपर्छ।
सामानहरू लिएर आएछ है।
सामान आउनु त आउँछ, गाडीमै पनि आउँछ यता, तर गाडी कोही कोही बेला मात्र आउँछ, जति बेला आउँदैन। गाडी चाहिँ अब यसो मन पर्दा मात्रै आउने हो, कहिलेकाहीँ काम पर्दा, नभए त हतपत आउँदैन। यो चाहिँ हाम्रो गाउँको बरपिपलहरू हो, यता पर छ बरपिपल यतातिर। अनि मम्मी र दिदी जाँदै हुनुहुन्छ अगाडि। दिदी चाहिँ हाम्रो तलतिर घरको दिदी हुनुहुन्छ, गाउँको छिमेकी दिदी। गाउँ चाहिँ हाम्रो यही हो। एकदम यो चाहिँ पिच रोड बनाउनु लागेको छ अहिले होइन, त्यही भएर एकदम ठुलो पक्की रोड आउँदैछ। सरसफाइ एकदम मजाले गरेको छ यहाँ, तर अलि त बिग्रिसकेछ। नेपालको यस्तै हो क्या, स्टार्ट गर्ने हो, स्टार्ट गरेको 2-3 वर्ष भए पनि पुरा नगर्ने हो। यस्तो छ हालत त, पहिरोहरू गएको के छ, झरे झरेको छ। अब यसलाई बनाउने त बनाउने हो, कहिले बनाउने बनाउने।
कथा जस्तो मात्रै। ल साथीहरू, फाइनली हामी चाहिँ पसल आइपुगिसक्यौँ।
त्यति नक्कम।
अब लु साथीहरू, म चाहिँ घर आइपुगिसकेँ सामानहरू लिएर, डाङ डाङ डुङ डुङ लिएर। मम्मी चाहिँ तल दिदीसँग, दिदीको घरमा हुनुहुन्छ होइन, तल फुलमाया दिदी। यो चाहिँ यहाँ मेकअप गर्दैछ। आमा, कहिले न मैले अब यो त धेरै पो।
यति मात्रै हो सामान।
यहाँ चाहिँ अनि मेरो भाइ आइपुगिसक्यो। आमा, के साह्रो अँध्यारो हौ। यो चाहिँ कहाँदेखि आइस भाइ?
संसार अन्धकार। बजारबाट।
बजारदेखि
म युनिक मान्छे हो नि त भनेर भन्नु न नि।
होइन होला। उसलाई चाहिँ चिन्नुहुन्छ कि हुन्न? ऊ चाहिँ
लाज लाग्छ हौ, क्यामेरा अगाडि किन तेर्साएको हो?
नियन भाइ हो होइन।
मलाई बोल्नु पनि आउँदैन।
उसको पनि फेसबुकमा चाहिँ एकदम चाहिँ पत्रकार हो यो भाइ, एकदम ठुलो पत्रकार, 2 नम्बर हाम्रो वडा 2 नम्बरको पत्रकार हो होइन।
ए पत्रकार पनि होइन हौ।
अनि गाउँ हेर्दा पो यस्तो छ हौ, मान्छेहरू त छानी छानी पो छ नि त ठाडै गाउँमा त एकदम बकेटा बकेटा। ल अब खाजा खानु पर्यो।
लु अब चटपटेमा चाहिँ छेपीको पत्ता पो अरे मम्मी।
छेपी लाइँदैन।
न लसुन न प्याज ल्याएछ न उयो ल्याएछ।
है, कम्ती स्वाद हुन्छ, प्याजहरू पाउँदैन हौ।
मम्मी र म जाने भनेर म रेडी भएको। अघि गइसक्यो नि अरू त, छिटो आऊ क्या भन्दै थियो।
यहाँ अर्ग्यानिक चटपटे कस्तो हुन्छ भनेर
भरे 4-5 बजी 6 बजी।
ओ मेरो फेभरेट चक्लेट, मम्मीले चक्लेट ल्याइदिएर आउनुभएछ। मेरो दाजुले चाहिँ चटपटे बनाउनु लाग्नु भएको छ, तर टमाटर पनि छैन, प्याज पनि छैन, अजिना पनि छैन, चाउचाउ र भुजा मात्रै। अनि लसुन ए प्याजको पत्ता फर्स्टचोटि लगाएको देखेको मैले यही चटपटेमा।
जान्दैन त, म बनाउँछु स्पेसल भनेर भनिरहेको छुइनँ। यस्तोहरू हालेर खाएको छैनस् तैँले?
अँ छैन नि।
ओहो, मेरो घर मासतिर यो के को झन्डा फरफराएको यस्तो? म त खक विरोधी हो, कुनैले यसरी चाहिँ गरिदिएछ। यसरी अरूको आदेश बिना त यस्तो त गर्नु नपाइने हो साथी हो। साथीहरू, यो के हो तपाईँहरूलाई थाहा छ? म एउटा चिज देखाउँदैछु होइन, त्यो चिज चाहिँ के हो तपाईँहरू चिन्नु होला। ल, चिन्ने मान्छेले तल कमेन्ट गर्नु होला, तर म भनी पनि हाल्नु पऱ्यो। यो चाहिँ होइन, ए पानी हालेको अहिले भर्खरै मैले। यो चाहिँ के हो त? लु चिनिसक्नुभयो होला, देख्नेले त चिनिसक्नुभयो। यो चाहिँ हाम्रोतिर होइन, लिम्बू भाषातिर याङमेन भन्छ है। अनि यो अब अरू हाम्रो नेपाली भाषाहरूतिर चाहिँ झ्याउ भन्छ होइन।
ओके।
यो चाहिँ रुखतिर पाउँछ है। अनि यसलाई चाहिँ टक्क पानीमा होइन यसरी भिजाएर अब यसलाई उमाल्नुपर्छ। यसमा चाहिँ अब तपाईँको उमालेर होइन खरानीहरू लाउनुपर्छ। म एकछिन देखाउँछु तपाईँहरूलाई है, हेर्दै गर्नु होला। यो चाहिँ नि एकदम लेकतिर मात्रै होइन, अलिक चिसो ठाउँतिर पाउँछ, रुखको यो हाँगातिर बुटाबुटीतिर पाउँछ। अनि एउटा सानो त्यो निलकाँडाहरू जस्तो हुन्छ कि त्यो काँडाको एरियामा पुरै पाउँछ क्या। यो एकदम स्वाद हुन्छ, एकदम खानुमा चाहिँ एकदम आनन्द, एकदम मजा है। गाउँघरको अर्ग्यानिक भनेको जस्तो हुन्छ कि साथी हो होइन। याङबेन खानु त फेरि स्वास्थ्यको लागि यस्तो राम्रो हो। मैले चाहिँ यसलाई छोपिदिइसकेँ। अब यो उम्लिन्छ, उम्लेपछि टक्क उम्लेपछि होइन खरानी सरानीहरू हालेर यसलाई चाहिँ आनन्दले बफ्याएर एकदम राम्रो बनाउनुपर्छ, चटक्क बाहिर निकाल्छ है। के अरे लु हेर्नुहोस् साथी हो, दबाई पनि भेट्यो। तातो पानी त छ त अनि उयहीँ। लु उम्लेर यस्तो भयो साथी हो। यहाँ चाहिँ हाम्रो मम्मीले लाउँदै हुनुहुन्छ। खरानी पनि अघि लाउनु भयो, खरानी लाउनुपर्छ होइन?
थोरै थोरै अलिअलि।
छैन, भिडियो बनाउँदैछु यहाँ। हामी त उयो उसिन्दैछौँ।
ल अब पाक्छ खै, छोपिराख्नुपर्छ।
पाक्छ है।
जङ्गली चिज खानु सजिलो छैन नि साथीहरू, एकदम धेरै मिहिनेत लगाएर पकाउनुपर्छ, एकदम धेरै मिहिनेत लगाएर। यस्तो भएको छ अहिले, अब पाकेकै छैन यो, रातो हुनुपर्छ अझै, अलिअलि रातो हुँदैछ होइन। लु यत्तिको चाहिँ हुनु पऱ्यो है साथी हो। ल हेर्नुहोस्, चट्ट लाएर यतिको चाहिँ हुनु पऱ्यो। पकाएर यसरी सुकाइएछ घाममा। अब यसलाई भराइ टक्क लाएर होइन निकालेर आरामले। लाइन छैन, भिडियो अपलोड गर्नु पाएको छैन साथी हो। मेरोमा भिडियो किन ढिलो आउँदैछ भन्दै हुनुहुन्छ होला तपाईँहरूले। मेरोमा चाहिँ किनभने भिडियो म हाल्नु पऱ्यो आज भनेर सोचिरहेको थिएँ, भिडियो बत्ती गएर वाइफाई साइफाई सबै बन्द, गाउँभरि नेट छैन, बिजोग भएर पो बसिरहेछौँ त नि। बहिनी झन् अहिले उयो नेट चलाउनु नपाएर बौलाएर बसिरहेछ। बुढा सिस्टर के भएको अरे तपाईँलाई? बिरामी लागेको हो? यो के गर्नुभएको तपाईँले? ओहो बत्ती आयो, बत्ती आयो, बत्ती आयो भने हेर्दो रहेछ। बत्ती त आएको छैन बहिनी, अब कहिले आउँछ थाहा छैन बत्ती त।
छ्या, म त मोबाइलमा चार्ज पनि छैन,
बत्ती आयो भने बित्तिकै हतार हेर्दो रहेछ। बत्ती त अब अहिले नै आउँदैन।
पसिनै पसिना मऱ्यो म त।
यो हाम्रो गाउँमा चाहिँ यस्तै हुन्छ क्या, बत्ती गएपछि चाहिँ एकदम। के बिरामी भएको अरे? रुगा मार्गे हो?
रुगा मार्गे हो हिजो एक बारी खनेर
बारी कहिले मैले बारी खनेको अरे, बिरामी भइगयो बिचारी।
धुलो लागेर।
ल साथीहरू, जङ्गली याङबेन रेडी हुँदैछ होइन, टक्क लाएर। यो चाहिँ एकदम धेरै तेल हालेर भुट्नुपर्छ यसलाई चाहिँ, एकदम चटक मटक तरिकाले, नभए त डढ्छ पो त यो त।
झ्याउ खाँदैछ मेरो दाइले चाहिँ।
अघि पकाएको, अघि दिउँसोको यस्तो दामी छ स्वाद।
चङ्गो अब
जानिन साथीहरू, तितो लाग्यो, तितो लाग्यो, मिठो भयो।
मिठो छ, तितो तितो हुन्छ तर खाँदाखेरि मिठै हुन्छ क्या, तितै हुन्न।
मलाई पकाउन आएन रे यसले पकाएको।
यो त साह्रै औषधि पो हो त है।
हुप्ता।
अब यो चाहिँ अर्कै अर्ग्यानिक फेरि, यो के पो भन्छ यसको, यो उको नाम त मम्मी? असुरो। यो फुलको। ए गाउँघरमा आएपछि त अर्ग्यानिक नै अर्ग्यानिक। भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन चाहन्छु। Thank you for watching, bye bye.